प्रचार सचिव एवं मङ्गोल भिजन पत्रिकाका पत्रकार शिवकुमार राईज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
हार्दिक धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। त्यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यूको ऐतिहासिक 91औं जन्मोत्सव कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख आकर्षक सङ्गठनका केन्द्रीय सहसचिव आदरणीय सानबहादुर मेचेज्यू, त्यसै गरी केन्द्रीय सभा, प्रान्त सभा, जिल्ला सभा र विभिन्न सभाबाट उपस्थित अतिथिगणहरू लगायत मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको ऐतिहासिक 91औं जन्मोत्सव कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल पार्नका निमित्त उपस्थित आदरणीय बुद्धिजीवी, समाजसेवी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मङ्गोल योद्धा सहकर्मी साथीहरू सबैजनालाई महामानव डाक्टर गोपाल गुरुङज्यूको 91औं जन्मोत्सव कार्यक्रमको तर्फबाट र व्यक्तिगत तर्फबाट, कोशी प्रान्तीय सभाको तर्फबाट न्यानो क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। जय मङ्गोल। धन्यवाद छ। सर्वप्रथम त तपाई सबै उपस्थित मूलवासी मङ्गोल, हामी देश तथा विदेशमा छरिएर रहनुहुने सबैलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले मान्छे बनाउनका निमित्त जीवनभर सङ्घर्ष गर्नुभएको त्यो अथक प्रयास सङ्घर्षलाई मध्यनजर गर्दै हामी देशव्यापी रूपमा उहाँको महामानव डाक्टर गोपाल गुरुङज्यूको 91औं जन्मोत्सव कार्यक्रम सभ्य र भव्यताका साथ सफल पारिरहेका छौँ। सबैलाई सर्वप्रथम त म शुभकामना व्यक्त गर्न चाहन्छु, फेरि जय मङ्गोल भन्न चाहन्छु। धेरै पूर्ववक्ता नेताजीहरू, मित्रहरूले धेरै कुराहरू राखिसक्नु भएको छ र हामीभन्दा माथिल्लो सभा, मभन्दा माथिल्लो सभाका नेताजीहरू पनि हुनुहुन्छ। उहाँहरूको ऐतिहासिक सम्बोधनलाई पनि हामीले अन्तिमसम्म धैर्य धारण गरेर सुन्नुपर्ने पक्कै पनि हाम्रो आजको दिन रहेको छ। तसर्थ तपाईँहरू अन्तिमसम्म तपाईँ हामी धैर्य गरेर रहनेछौँ भनेर पनि तपाईँहरूको माझमा म अपेक्षा र आग्रह पनि गर्न चाहन्छु। र म यति बेला हामी मोरङबाट, झापाबाट यति बेला आइपुगेका छौँ। तपाईँहरूको माझमा सँगसँगै हामी दाजुभाइ एउटै वंशका मूलवासी मङ्गोलहरू देशव्यापी रूपमा एक भएको एउटा उदाहरण महामानव डाक्टर गोपाल गुरुङज्यूको ऐतिहासिक 91औं जन्मोत्सव कार्यक्रम सभ्य र भव्यताका साथ सफल पारेको देश तथा विदेशसम्म त्यो म्यासेज पुर्याउनका निमित्त पनि आज भेला भएका छौँ। र मेरो पनि केही भनाइ राख्नका निमित्त यो अवसर, यो समय प्रदान गर्नुभएकोमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा उदयपुर तथा मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको 91औं जन्मोत्सव कार्यक्रमका आयोजक सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट भुरी भुरी धन्यवाद पनि दिन चाहन्छु। र धेरै कुराहरू आइसक्यो र हामी अझै पनि धेरै सङ्घर्ष गर्नुपर्ने त्यो मैदानमा छौँ। हामी त्यो मैदानमा हामी यति बेला लडाइँ लडिरहेका छौँ। हिजो लड्यौँ, त्योभन्दा हाम्रो अगाडिको पुस्ताले पनि लड्नुभयो, डाक्टर गोपाल गुरुङज्यूको पुस्ताले पनि लड्नुभयो। लड्दै लड्दै हाम्रो सामिप्यतामा, हाम्रो अँगालोमा, हाम्रो काँधमा ल्याइदिनु भएको छ। र हामी आज त्यो हाम्रो मङ्गोल दर्शन र अस्तित्व प्राप्तिको लागि त्यो हाम्रो जिम्मेवारीलाई काँधमा लिएर दौडिराखेका छौँ, हिँडिराखेका छौँ। त्यो क्रान्तिको मैदानमा छौँ, त्यो लडाइँको मैदानमा छौँ। लडाइँको फर्मुला, लडाइँको सिद्धान्त, दर्शन सबैले हामी बुझेका छौँ, चाहे त्यो बुलेटको माध्यमबाट होस्, चाहे त्यो ब्यालेटको माध्यमबाट होस्। अब हामी परिपक्व हुँदै गइराखेका छौँ र हामीले हिजोको इतिहास हेर्दै गर्ने हो भने, बुझ्ने हो भने हरेक बुलेटको लडाइँ होस् या ब्यालेटको लडाइँ होस्, निर्भीकताका साथ लड्दै गर्दाखेरि जो डरछेरुवा हुन्छ, जो हारुवा हुन्छ, जो सङ्घर्ष गर्नुबाट डराउँछ, त्यो रणभूमि, त्यो लडाइँको मैदानबाट रुँदै रुँदै डरसरी कोही घरतिर फर्केको इतिहास पनि देखिन्छ। चाहे त्यो विश्वयुद्धको कुरा गरौँ या चाहे त्यो ब्यालेटको माध्यमको कुरा गरौँ, त्यसरी नै तपाईँ हामी पनि यो युद्धको मैदानमा हामी धेरै छौँ, धेरै थियौँ, धेरै छौँ र अझै पनि बढ्दै जान्छौँ। लडाइँ लड्दै गर्दाखेरि कोही डरले थुरुरुरु काम्दै कोही एक दुईजना लाखापाखा पनि लाग्छ होला, त्यो नौलो कुरो होइन। त्यस कारणले गर्दाखेरि हामीले कुन गतिमा पाइला चाल्दैछौँ भन्ने कुरो भन्दा पनि हाम्रो पाइलाहरूको उद्देश्य र गन्तव्य कति सही छ भन्ने कुरो महत्त्वपूर्ण रहन्छ। आज धेरै स्पिड कुद्ने साथीहरू पनि होला, तर गन्तव्य सही छैन, त्यो चाहिँ हामीले पत्ता लगाइसकेका छौँ। कोही साथीहरू देश जलाएर खरानी बनाएर आज सिंहासनमा राजा महाराजा भएर बसिराखेको छ, हामीले देखेकै हो। कालो चस्मा लाएर, कालो कोट लाएर, कालै पेन्ट लाएर देश खरानी बनाउनेहरूलाई पनि हामीले हेरिराखेका छौँ। धेरै चुरीफुरी गर्नेहरूलाई पनि हेरेकै हो हामीले। हाम्रो हातमा शासन सत्ता आयो भने 100 दिनमा हामी संसारको नेपाली नागरिकहरू, विदेशीका युवाहरूलाई हामी गल्ली गल्लीमा, चोक चोकमा नेपाल फर्किनु चाहने, आफ्नो देश फर्किनु चाहनेहरूलाई फेरि भिसा, फेरि टिकट, आफ्नो देश फर्किने योजना बनाउँछौँ भनेर ठुल्ठुलो फुर्ती लाउनेहरू पनि हामीले देखेकै हौँ। तर आज 100 दिन पुरा भएर 200 दिनको बाटोमा अगाडि बढिराखेको छ यो सरकार। कतिजना फर्कायो त्यो चोक चोकमा, कतिवटा पोस्टर टाल्यो, त्यो हामी प्रश्न गर्न चाहन्छौँ। यस कारणले गर्दाखेरि पनि तिमीले बहुसंख्यक नेपाली नागरिकहरूलाई एक पटक झुक्कायौ, तर दोस्रो पटक झुक्क्याउन सक्दैनौ, यो चाहिँ पक्का हो। नेपाली जनताले, मतदाताले अर्थात् मूलवासीहरूले तिम्रो खुट्टी नापिसकेको छ, तिम्रो गन्तव्य देखिसकेको छ। त्यस कारणले गर्दाखेरि धेरै चुरीफुरी नलाउँदा हुन्छ। यही म तपाईँहरूको माझमा अर्थात् यो सम्मानित कार्यक्रमबाट म साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि धेरै भक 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 नउम्लिँदा हुन्छ। जति छिटो उम्लिन्छौ त्यति छिटो पोखिएर सकिन्छौ। यस कारणले गर्दा संयमी हुन पनि यो सरकारलाई म आग्रह गर्न चाहन्छु। यति बेला तिमीले देश चलाइ त राखेका छौ, यो हामीले मान्छौँ, तर देश चलाउनु र देश बनाउनु फरक विषय हो। यो पनि तपाईँहरूलाई म सुझाव दिन चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन देश चलाउनुलाई होइन, देश बनाउनका लागि, यो देशका नागरिकहरू बनाउनका लागि, यो देश र यो देशका नागरिकहरूलाई समृद्ध बनाउनका लागि निरन्तर लडिराखेको सङ्गठन हो। यस कारणले गर्दाखेरि पनि राजनीतिक संस्कार, कूटनीतिक, भू राजनीतिक, जियोपोलिटिक्स, ग्लोबल पोलिटिक्सको विषयमा मङ्गोल नेसनल अर्गनाइजेसन सबै तिमीहरू सबै तपाईँहरूको गुरु चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यस कारणले गर्दाखेरि पनि गुरुसँग धेरै पैठे जोडी खेल्ने कोसिस नगर, तिमी खरानी बन्छौ। त्यसै पनि तिमी देश खरानी बनाएर यो सरकार कस्तो नाटक गरेर आएको छ त्यो जनताले इतिहासमा कहिले कहिले पनि भविष्यमा र इतिहास रहन चाहिँ कहिले नागरिकहरूले भुल्ने छैन। यो चाहिँ हामी पटक पटक भन्नेछौँ र लेखेर राख भन्छु साथीहरूलाई। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनसँग मात्रै यो देश बनाउने ताला चाबी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनसँग मात्रै छ भनेर हामीले पटक पटक भनिराखेका छौँ। देश बनाउनु त्यति सजिलो छैन, त्यसको ताला चाबी मङ्गोल नेसनल अर्गनाइजेसनसँग छ भनेर हामीले पटक पटक भनिराखेका छौँ। एउटा साधारण एउटा एन्ड्रोइड फोन, यो फोनमा स्क्रिन लक भयो भने त त्यो लक खोल्नुको लागि सही पासवर्ड हान्नुपर्छ भने देश बनाउनुको लागि गलत पासवर्ड हानेर देश बन्दैन भन्न चाहन्छु म। त्यस कारणले गर्दाखेरि तपाईँहरूसँग, मित्रहरूसँग यो देश बनाउने, यो देशको समृद्धिको ढोका खोल्ने चाबी, त्यो पासवर्ड तपाईँहरूसँग छैन, तिमीहरूसँग छैन भन्न चाहन्छु। त्यो चाबी चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिम्मा दिएर गइसक्नु भएको छ र त्यो समृद्धिको ढोका खोल्न, यो नेपाली नागरिकहरूको उज्जवल भविष्यको ढोका खोल्नका निमित्त आम मूलवासी अर्थात् नेपालीहरूले अब तपाईँहरूले अब ढोका खोल्ने समय आयो भनेर अनुमति दिन मात्र बाँकी छ। त्यो पर्खाइमा मङ्गोल नेसनल अर्गनाइजेसन छ। यो चाहिँ लेखेर राख साथीहरू, तपाईँ हामीले बुझेकै छौँ। ढुङ्गा माटो बोक्ने त कति आए कति गए, कति आए कति गए, हाच्छिउँ खाए बच्छिउँ खाए झुस्से बारुलो। मङ्गोल नेसनल अर्गनाइजेसन एक इन्ची पनि हल्लिँदैन। तिमीहरूको, तपाईँहरूले फुक्दाखेरि, तपाईँहरूले हावा कुरा गर्दाखेरि एक इन्ची पनि हल्लिँदैन। हो, मत केही एक दुई मत तलमाथि हुन्छ, त्यो राजनीतिक अभ्यास हो, लोकतन्त्र अभ्यास हो। तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई जुन उद्देश्यले समाप्त पार्ने उद्देश्यले कन्दनी छिनिन्ज्याल कम्मर कसेर बल गरिराखेका छौँ साथीहरू, बल नगरे हुन्छ। धेरै बल गऱ्यो भने दिशा झर्छ, उद्देश्य प्राप्त हुँदैन। मुडे बलले मात्रै देश बन्दैन। यो चाहिँ म तपाईँहरूलाई यो सम्मानित सदनबाट तपाईँहरूको माझमा राख्न चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1989 जनवरी 1 तारिकको दिन भद्रगोल जेलबाट तपाईँ हाम्रो भावी सन्तति र तपाईँ हाम्रो भविष्यको लागि रोपेर त्यो बिरुवा मङ्गोल नेसनल अर्गनाइजेसन रोपेर हाम्रो लागि छोडिदिनु भएको बिरुवा हो। यो भूमिमा दह्रोसँग जरा गाडेर बढ्दै गरेको बिरुवा त्यो वृक्ष हो। त्यो हिजो अस्ति टुप्पदेखि पलाएर एक दुईवटा किराले खाएको फल लागे जस्तो खालको फल्ने बिरुवा होइन यो। त्यस कारणले गर्दाखेरि पनि म तपाईँहरूको माझमा राख्न चाहन्छु, तपाईँ हाम्रो दर्शन र सिद्धान्त के हो, तपाईँ हाम्रो उद्देश्य गन्तव्य कहाँ हो, त्यो गन्तव्यलाई छोडेर कोही साथीहरू पूर्व पश्चिम भिमोलिराखेको छ, कोही साथीहरू टिकटकमा, कोही साथीहरू फेसबुकमा एक दुईजना ठुल्ठुलो कुरा गरिराखेको छ। बिचरा साथीहरू गन्तव्य भुल्यो, एक दिन फेरि पनि रुँदै रुँदै मङ्गोल नेसनल अर्गनाइजेसनको तारिफ गर्न तपाईँ त्यही फेसबुकको माध्यमबाट तपाईँको रोदन हामीले देख्छौँ, त्यो पक्का पक्की छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँ सम्पूर्ण उदयपुरवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूको 91औ जन्मोत्सव कार्यक्रम भव्य र सभ्यताका साथ मनाउन सफल भइरहेका छौँ। तपाईँ सम्पूर्णलाई म धेरै समय नलिकन, किनभने आज हामीसँग प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको ऐतिहासिक सम्बोधन सुन्नु बाँकी भएकोले गर्दाखेरि पनि पक्कै पनि कुनै दिन लामो समय मिलेछ भने तपाईँहरूको माझमा तपाईँ हामी भलाकुसारी गर्नेछौँ भन्दै महामानव डाक्टर गोपाल गुरुङज्यूको फेरि पनि 91औ जन्मोत्सव कार्यक्रमको तपाईँ सम्पूर्णलाई मुरी मुरी शुभकामना दिँदै मेरो केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। पुनः बिदाई हुँदाको न्यानो अभिवादन स्वीकार्नुहोला। जय मङ्गोल। Thank you.
धन्यवाद कोशी प्रान्तीय सभाका प्रचार प्रसार सचिव एवं मङ्गोल भिजन पत्रिकाका पत्रकार।